सबै देशवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवा, सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म सेवारो नमस्कार भन्न चाहन्छु। आज चाहिँ सधैँ जस्तो भिडियो चाहिँ होइन, भिडियो चाहिँ भिडियो हो, तर प्राकृतिकले साथ दियो। प्राकृतिकको धनी भएर पनि यहाँको नेतृत्वले गरिब भएको, प्राकृतिकले साथ र सहयोग गरे तापनि यहाँको नेतृत्व र डिजाइन गर्ने मानिसहरू नपाएर नेपाली जनता दुःख पाएको कुरा यहाँहरूलाई सविस्तार भन्न चाहन्छु। म यतिखेर ललितपुर जिल्लाको लुगु भन्ने ठाउँमा पुगेको छु र म यहाँ देखाउन चाहन्छु, यतापट्टि दिदी बहिनी मकै पोल्दै हुनुहुन्छ र यहाँ भाइहरू पनि मकै खाँदै हुनुहुन्छ र म पनि मकै खाने क्रममा छु। तथापि यो मकै पोल्दै गर्दाखेरि चाहिँ नि यो देशवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ कुनै पनि कोइलो छैन, यहाँ कोइला छैन, तर यहाँ चाहिँ यो बर्खे हिउँदो निरन्तर यो आगो बलिरहन्छ। यो आगो बल्नुको मूल तात्पर्य चाहिँ यहाँ मुनि चाहिँ पेट्रोलको खानीहरू छन्। तर यो व्यवस्थापन नहुनु कसको कमजोरी भन्दाखेरि चाहिँ नि यो व्यवस्थापन नहुनु राज्यको कमजोरी, अनि राज्यको नेतृत्व चोइस गर्न नेपाली जनताहरूको कमजोरी। निरन्तर खुरापाती र भ्रष्टाचारी नेतृत्वहरूलाई हामीले निरन्तर अगाडि बढायौँ, तत्कारण चाहिँ नि अहिले यो अवस्थामा छौँ नेपाली जनता। हेर्नुहोस्, यहाँ कुनै आगो छैन तर मकै पाकिराखेको छ, यहाँ भाइहरूले खाँदै हुनुहुन्छ। बहिनी, यो अहिले दिउँसोभरि आगो ए के अरे मकै पोल्नुहुन्छ, कहिलेदेखि मकै पोल्नु भएको छ?
भयो 3 वर्ष।
3 वर्ष भयो। अनि अहिले दिउँसोभरि मकै पोल्नुहुन्छ, यो राति यतिकै छोडेर जानुहुन्छ, अनि यो निभिँदैन, यो यतिकै बलिरहन्छ, बलिरहन्छ होइन त?
त्यत्तिकै हो। निप्दैन।
यो निरन्तर यो बलिरहन्छ होइन? दाजुभाइ तथा दिदीबहिनीहरू, बहिनीले भनिरहनु भएको छ, पक्कै पनि देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यो जानकारी दिन चाहन्छु। यो चाहिँ के हो त भन्दाखेरि म भन्ने गर्छु, प्राकृतिकले नेपालीहरूलाई साथ दिएको छ। यहाँ सुन खानी छ, नुन खानी छ, फलाम खानी छ, तामा खानी छ, यहाँ सम्पूर्ण खानीहरू छ। तर यसलाई सकभर दाउ पायो भने बेच्नमा छन्, तर नेपाली जनताको निम्ति चाहिँ नै यो प्रशोधन गर्न कोही पनि लागि पर्दैन। जसकारण म यहाँहरूलाई के सविनय अनुरोध गर्न चाहन्छु भने अब आउने दिनमा नेपाली जनताको मस्तिष्कमा त्यो दियो बल्न जरुरी छ र हाम्रो दिमाग खोल्न जरुरी छ। हामीलाई बाधा र व्यवधान गर्ने के हो त भन्ने कुराको हामीले अब पत्तो लगाउन सक्नुपर्छ। यसको व्यवस्थापन नहुनु राज्यको कमजोरी, राज्यको कमजोरी भनेर आकाशतिर फर्केर थुकिरह्यो भने त्यो थुक चाहिँ आफ्नै अनुहारमा झर्छ। भन्नु मैले खोजेको चाहिँ नि तपाईँले वर्षौँ नै वर्षौँ निरन्तर चुनाव आउँछ, चुनाव आएपछि तपाईँले भोट दिनुभएको व्यक्तिहरू अब त्यो व्यक्तिहरू सरापी नबस्नुहोस्, तर जुन चुनाव चिन्ह तपाईँ निरन्तर मेरो चुनाव चिन्ह भन्ने तपाईँ सम्झिनुहुन्छ र तपाईँ सूर्यमा भोट लाउनुहुन्छ, रुखमा भोट लाउनुहुन्छ, वा तपाईँको चाहिँ अहिलेसम्म शोषक सामन्तीहरूको निर्वाचन चुनाव चिन्हमा तपाईँ भोट लाउँदै जानुहुन्छ नि, त्यो हिजोका ती शासक बुढाहरू बित्दै जान्छन्, तर तिनीहरूको कम्पनीमा आएका अझै पनि त्योभन्दा पनि खराब भ्रष्टाचारी नेतृत्वहरू त्यो बाटोबाट त्यो स्कुलमा निरन्तर जन्मिने क्रम जारी छ। त्यसैले गर्दाखेरि अबदेखि यो नेपाली जनताले सोच्नु जरुरी छ कि मैले अहिलेसम्म लाएको सूर्य चुनाव चिन्हको कारण, मैले भोट लगाएको रुख चुनाव चिन्हको कारण, मैले यो चुनाव चिन्हमा मैले भोट लगाएको कारण यो नेतृत्वले निरन्तर हाबी गर्यो र नेपाली जनता निरन्तर दुःखमा पर्यो भन्ने कुरा तपाईँ र मैले अहिले नै आत्मामा हेक्का राख्नुपर्छ। मसँग भाइहरू यसो भाइहरू पनि देखाउँ, भाइहरू पनि आउनु भएको छ साथमा होइन, अनि यतापट्टि अर्को भाइ पनि हुनुहुन्छ। हामी चाहिँ इलामबाट एउटा टिम छौँ। यो मैले केही युट्युबतिर केही उसमा मैले देखेका हो र यसरी नै मोरङमा पनि छ, नेपालको विभिन्न ठाउँमा यो खनिजहरू छ। तर यो खनिजहरू जब नेपालमा प्रशोधन गर्नु थालिन्छ, नेपाली जनता धनी हुन्छन् र नेपाली जनता शिक्षित बन्छन् र हामी जस्तो खुरापाती र भ्रष्टाचारी नेतृत्वलाई छोड्छ भन्ने कुरा चाहिँ नि यो देशको भ्रष्टाचारी नेताहरूले राम्ररी बुझेका छन्। त्यसले गर्दाखेरि चाहिँ नि नेपाली जनता गरिब बनाउन चाहन्छ र यहाँको चाहिँ नि उद्योगहरू, यहाँको चाहिँ खनिजहरूलाई चाहिँ नि अब व्यवहारमा उतार्न र अब विकासमा ल्याउन चाहँदैनन् कि यहाँको निरन्तर बुर्जुवा सरकार र बुर्जुवा सत्ता निरन्तर आफ्नो साथमा राख्न चाहन्छ। यसकारण म आग्रह गर्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू, नेपालमा केही छैन होइन, नेपालमा सब थोक छ। किनभने विश्वलाई चिनाउने सगरमाथाको देश, विश्व संसारमा पाइने 13वटा प्रजाति औषधिहरूको यो 11वटा प्रजाति पाइने देश र नेपालीहरू संसारमा गएर बहादुरी भनेर चिनिने देश नेपालमा हामी छौँ। फेरि पनि हामी कहाँ गरिब भइराखेका छौँ भन्दाखेरि हाम्रो नेतृत्व हामीले नै चुन्नु नजानेको कारणले हामी अहिले दासत्वमा छौँ र संसारमा जाने हो भने चाहिँ नि आज यो गरिबी देशको, नेपाल गरिब देशको जनता भनेर चिनिएको छ। त्यसकारण म आग्रह गर्न चाहन्छु दाजुभाइ तथा दिदीबहिनीहरू, अब आउने दिनहरूमा हाम्रो होसहरू खोलियोस्, हाम्रो दिमागहरू खोलियोस् र हाम्रो मस्तिष्कहरू खोलोस् र आउने भावी पुस्ताको निम्ति र यो देश निर्माण गरौँ, यो समाज निर्माण गरौँ। एउटा कुरा म यति स्मरण गर्न चाहन्छु, जसले यो देश बनाउनु पर्छ भनेर राष्ट्रको झन्डा बोकेको छ र जसले यो देश बचाउनु पर्छ भनेर ठुला ठुला भाषणमा लागेका छन् नि, त्यही नै भ्रष्टाचारमा चुल्लुमा डुबेको छन् र त्यही नै भ्रष्टाचारी हो। जसले नेपालको झन्डा बोकेर म देशको माया गर्छु र देशको रक्षाको निम्ति बोल्छु भन्छ, त्यसले नै देश बेचेर खाएको छ। यो कुरा चाहिँ नि हामी यही उदाहरण दिन चाहन्छु। र हजुरले यो मकै कसरी बेच्नुहुन्छ बहिनी? कसरी बेच्नुहुन्छ? एक घोका मकै कति पर्छ?
35 रुपियाँ।
35 रुपियाँ। मलाई एक घोका दिनुहोस् न। यो कुनै पनि यो कोइलामा यो पोलिएको होइन, यो आगोमा पोलेको होइन, यो प्राकृतिकले नेपाली जनतालाई यति धेरै धनी बनाउन चाहन्छ, तर यहाँको शासकहरूले नेपाली जनता चाहिँ गरिब बनाउन चाहन्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, अब म मकै खान्छु। यो मकै यहाँ पोलिएको छ, मकै खान्छु र मैले मकै खाएको चाहिँ सबै सबै सबैमा सेयर गरिदिनुहोस्। हस्, धन्यवाद। सेवाहरू, नमस्कार। यो अस्ति
बेच्न आउनुहुन्न, उही पोलेर खानु मात्रै हो।
पोलेर खानु है, हजुरले त बेच्नुहुन्छ नि होइन?